नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोसियल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। आशा छ तिमीहरूलाई मेरो भिडियोहरू उपयोगी भइरहेकै होला है। कोही नयाँ छौ भने मेरो भिडियोलाई सब्सक्राइब गरिहाल है। र जो जसले यो भिडियो हेर्दैछौ, तिमीहरू कुन ठाउँबाट यो भिडियो हेर्दैछौ मलाई जानकारी देऊ है त। ल त ढिला नगरिकन हामी आजको पाठ सुरु गरौँ। आज हामी रोजगारीको बारेमा छलफल गर्दैछौँ। रोजगारी भन्नाले के हो त? रोजगारी भन्नाले चाहिँ हामीले आम्दानी प्राप्त गर्नको लागि आफ्नो श्रम प्रयोग गरेर जुनसुकै कार्य गर्छौँ त्यो नै के हो त? रोजगारी हो। यानि रोजगारी भनेको व्यक्तिले आफ्नो श्रम, ज्ञान वा सिप प्रयोग गरी आम्दानी प्राप्त गर्ने काम हो। रोजगारी जे पनि हुन सक्छ। जस्तो यदि मैले अहिले यो भिडियो मार्फत यदि मैले आम्दानी गर्दैछु भने यो नै मेरो के हुन्छ त? रोजगारी हुन्छ। कन्टेन्ट क्रिएटर भएर चाहिँ त्यो मेरो के भयो त? रोजगारी भयो। कसैले चाहिँ तिमीहरूलाई चाहिँ आफ्नो कला देखाएर यानि नृत्य देखाएर आम्दानी गर्छ भने त्यो नृत्य देखाउने काम नै उसको के हो त? रोजगारी हो। यसरी आफ्नो श्रम प्रयोग गरेर यदि उसले आम्दानी गर्नको लागि काम गर्छ भने त्यो उसको रोजगारी भनेर मानिन्छ है त। अब रोजगारीमा पनि हामीले रोजगारी किन महत्त्वपूर्ण छ त त्यो हेर्न जरुरी छ है त। रोजगारी किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ हाम्रो जीविकोपार्जन गर्नको लागि हामी यानि हाम्रो जीवन सञ्चालन गर्नको लागि, हाम्रो जीवन चलाउनको लागि हामीलाई रोजगारी चाहिन्छ। हेर त, व्यक्तिको जीविकोपार्जन गर्नलाई रोजगारी आवश्यक छ, किन रोजगारीबाटै उनीहरूको जीविकोपार्जन हुन्छ, गरिबी न्यूनीकरण हुन्छ। रोजगारी भयो भने के हुन्छ? मानिसहरूको आम्दानी हुन थालेपछि गरिबी हटेन त। त्यसै गरी आर्थिक विकासमा सहयोग पुग्छ रोजगारीको सहायताले र जीवनस्तरमा सुधार आउँछ। हामीहरूको जीवनस्तर माथि उठेर आउँछ नि त, किनभने हाम्रा आधारभूत आवश्यकताहरू पुरा हुन्छन् है। त्यसै गरी सामाजिक स्थिरता कायम हुन्छ। समाजमा सामाजिक स्थिरता कायम रोजगारीको मद्दतबाट हुन्छ। त्यसैले रोजगारी अत्यन्तै महत्त्वपूर्ण छ। अझ हामीले समग्रमा भन्ने हो भने हामीलाई एउटा राम्रो जीवन जिउनको लागि, एउटा सम्मानपूर्वक जीवन जिउनको लागि पनि रोजगारी आवश्यक पर्छ है। अब हामी कुरो गरौँ तिमीहरूको यो पाठबाट, रोजगारीबाट चाहिँ एससीईमा सोधिने भनेको चाहिँ वैदेशिक रोजगारीको बारेमा हो। अब हामी एकचोटि त्यसमा छिरौँ है त। वैदेशिक रोजगारी यानि फरेन इम्प्लोइमेन्ट भन्नाले के हो त भन्दाखेरि चाहिँ वैदेशिक रोजगारी भनेको आफ्नो देशबाट बाहिर आम्दानी प्राप्त गर्नको उद्देश्यले वा रोजगारीको उद्देश्यले गरिने कामलाई चाहिँ हामी के भन्छौँ त? हामी वैदेशिक रोजगारी भनेर भन्छौँ। हेर त, वैदेशिक रोजगारी भनेको आफ्नो देश बाहिर गएर आम्दानी प्राप्त गर्ने उद्देश्यले गरिने काम हो। नेपालबाट वैदेशिक रोजगारी व्यवस्थापन गर्ने निकाय भनेको चाहिँ वैदेशिक रोजगार विभाग हो। वैदेशिक रोजगार विभागले चाहिँ नेपालको वैदेशिक रोजगारीलाई व्यवस्थापन गर्ने काम गर्दछ। अब कुरो गरौँ वैदेशिक रोजगारी नेपालको लागि किन महत्त्वपूर्ण छ त है। वैदेशिक रोजगारीले चाहिँ नेपालमा विद्यमान यानि नेपालमा रहेको जुन बेरोजगारीको समस्या छ त्यसलाई केही हदसम्म घटाउने काम गरेको छ। कतिपय युवाहरू जसले नेपालमा काम पाएका थिएनन्, उनीहरू बेरोजगार थिए, अहिले उनीहरू विदेशमा गएर रोजगार भएका छन्। त्यसैले देशको बेरोजगारीको समस्यालाई केही कम गर्न सहयोग गरेको छ। त्यसै गरी अर्को रहेको छ रेमिट्यान्स, यानि रेमिट्यान्समा वृद्धि भएको छ। हाम्रो देशमा जुन विदेशबाट पैसा भित्रिन्छ त्यसलाई हामी रेमिट्यान्स, त्यसलाई हामी विप्रेषण भन्छौँ है, नेपालीमा विप्रेषण भित्रेको छ है। यसरी यो विप्रेषणले देशको आर्थिक अवस्थामा सुधार ल्याउनलाई सहयोग गरेको छ। त्यसै गरी परिवारको जीवनस्तरमा सुधार आएको छ। वैदेशिक रोजगारीको कारण कैयौँ घर परिवारहरू जसको चाहिँ आर्थिक अवस्था एकदमै कमजोर थियो, उनीहरूको आधारभूत आवश्यकता पुरा गर्न पनि गाह्रो थियो, त्यस्ता परिवारहरूको पनि आर्थिक उन्नति भएको छ, उनीहरूको स्तर उन्नति भएको छ, उनीहरूको आर्थिक अवस्थामा सुधार आएको छ। के को कारणले त? वैदेशिक रोजगारीको कारणले। अब घर परिवारको मान्छे परिवारमध्ये एकजना विदेश जानुभयो, त्यहाँ कमाएको पैसा नेपाल पठाउनु भयो, त्यो पैसाको कारणले गर्दा उनीहरूको आर्थिक समृद्धि हासिल हुन सकेको छ या उनीहरूको आर्थिक अवस्थामा सुधार आएको छ भन्न सक्छौँ हामी है।
त्यसै गरी अर्को छ सिप र अनुभव प्राप्ति। अब वैदेशिक रोजगारीबाट हाम्रा कैयौँ युवाहरूले चाहिँ विभिन्न सिपहरू सिक्न पाएका छन्। अब त्यो सिपहरू उनीहरूले देश फर्केर यही देशमा सुहाउँदो प्रयोग गरेर चाहिँ उनीहरूले आफै स्वरोजगार हुन सकेका पनि छन्। यसरी सिपहरूको विकास पनि हुन सकेको छ वैदेशिक रोजगारीबाट। अर्को देशको अर्थतन्त्रमा योगदान। देशको अर्थतन्त्रमा विप्रेषणले ठुलो योगदान पुर्याएको छ है। यो सम्भव केले भयो त? वैदेशिक रोजगारीको कारणले नै सम्भव भएको। यसरी वैदेशिक रोजगारीको महत्त्व यो भयो। अब तिमीहरूलाई कहिलेकाहीँ प्रश्न के सोधिन्छ भने वैदेशिक रोजगारीको सकारात्मक र नकारात्मक पक्ष लेख भनेर। अब सकारात्मक यानि फाइदाहरू, वैदेशिक रोजगारीको महत्त्व र फाइदा लगभग एउटै हो, उस्तै हो, खालि हामीले चाहिँ लेख्ने हाम्रो वाक्यमा मात्रै फरक हुन्छ। अब आयो वैदेशिक रोजगारीको फाइदा। वैदेशिक रोजगारीको फाइदाहरू के के हुन् त भन्दा वैदेशिक रोजगारीले आय वृद्धि गर्छ, यानि परिवारको व्यक्तिको आयमा चाहिँ वृद्धि गर्छ, इन्कममा वृद्धि गर्छ है। त्यसै गरी सिप विकास गर्छ। वैदेशिक रोजगारीले हाम्रा युवाहरूलाई विभिन्न सिपहरू सिकाएको छ। यसरी चाहिँ सिपको विकास भएको छ। गरिबी न्यूनीकरण हुन सकेको छ। कतिपय परिवारहरू जसलाई खाना लाउन धौधौ थियो, अहिले त्यही परिवारका व्यक्तिहरू चाहिँ वैदेशिक रोजगारीमा गएको कारणले गर्दाखेरि उनीहरूले एउटा राम्रो जीवनयापन गर्न सक्षम भएका छन् है। त्यसै गरी रोजगारीको अवसर विस्तार हुन्छ। अब देशमा रोजगारीको अवसर चाहिँ सबैलाई उपलब्ध हुन नसकेपछि यही वैदेशिक रोजगारीको कारणले सारा विश्वभरि नै रोजगारीको अवसर सृजना गरिदिएको छ। यसले गर्दाखेरि बेरोजगारीको समस्या कम हुन सकेको छ। र अर्को विदेशी मुद्रा प्राप्ति हुन्छ। वैदेशिक रोजगारीबाट चाहिँ विदेशबाट पठाएको पैसा जुन विदेशी पैसाहरू हुन्छन् त्यो पैसा चाहिँ देशमा भित्रिन्छ र यसरी देशले चाहिँ वैदेशिक मुद्रा आर्जन गर्दछ। अब जाउँ यसका नकारात्मक पक्ष। सबै कुराको राम्रो र नराम्रो पक्ष त्यो हुन्छ नि, हो कि होइन? अब यसको नकारात्मक पक्ष के हुन्छ भने नि परिवार बिछोड हुन्छ है। यसले चाहिँ हाम्रो समाजमा ठुलो चाहिँ एउटा समस्या निम्त्याएको छ है। यो चाहिँ लुक हेर्दाखेरि चाहिँ प्रष्ट रूपमा चाहिँ हामीले यसको प्रभाव नदेखे पनि भित्रभित्र कता कता चाहिँ परिवार बिछोडकै कारणले गर्दाखेरि चाहिँ परिवारहरू नै के हुने त सम्बन्ध नै विच्छेद हुने, परिवार नै विखण्डन हुने आदि पनि भइरहेको छ। ल, अब हामी जाउँ वैदेशिक रोजगारीको बेफाइदाहरू। बेफाइदाहरूमा एउटा छ परिवार बिछोड हुन्छ। अब बा एकातिर, आमा छोराछोरी अर्कातिर, या आमा बाहिर छोराछोरी एकातिर। यसले गर्दाखेरि जुन एउटा परिवारको चाहिँ एउटा आत्मीयताको सम्बन्ध हुन्छ, परिवारको एउटा त्यो वातावरण हुन्छ, त्यो पारिवारिक वातावरण बालबालिकाले पाउँदैनन् है। अर्को श्रम शोषण र जोखिम। वैदेशिक रोजगारी भन्दैमा चाहिँ विदेशमा गएर पैसा चाहिँ झोलामा टिपेर हालेर आउने होइन, त्यहाँको जीवन पनि कष्टकर छ, त्यहाँनिर श्रम शोषण हुन्छ। हाम्रा कतिपय दाजुभाइहरूले चाहिँ एउटा चाहिँ नर्कको जीवन त्यहाँ जिउनु परेको छ, हो कि होइन? उनीहरूमाथि अत्याचार भएको छ, एउटा काम भनेर लग्यो अर्को काममा लगाएको छ, भनेको जति पारिश्रमिक दिएको छैन। यसरी श्रम शोषण र जोखिम पनि छ, त्यहाँनिर खतरनाक कामहरू गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि उनीहरूको ज्यान पनि जान सक्छ, कतिपय त बाकसमा पनि फर्केका हुन्छन् है। त्यसै गरी सिप पलायन, बौद्धिक पलायन यानि ब्रेन ड्रेन, बौद्धिक पलायन पनि यसले बढाएको छ। अब हाम्रा युवाहरू जसले देशको विकास गरेर बस्नुपर्ने हो, उनीहरू नै त्यो वैदेशिक रोजगारीप्रति आकर्षित भएर विदेशतिर पलायन हुन थालेपछि देश त सङ्कटमा पर्छ, देशको विकास कसले गर्ने है। अनि अर्को रहेको छ सामाजिक समस्या निम्तिन्छ। अहिले अघि भर्खर मैले सुरुमा पनि कुरा गरेको थिएँ, वैदेशिक रोजगारीले विभिन्न सामाजिक समस्याहरू निम्ति आएको छ। एउटा कुरा, एउटा बालकले, पहिलो कुरो भनेको चाहिँ बालकले उपयुक्त पारिवारिक वातावरण पाउँदैन हुर्किनको लागि, जसले गर्दाखेरि ऊ एउटा असल नागरिक हुनको साटो ऊ चाहिँ एकदमै कुलतमा फस्ने, अनि ऊ चाहिँ के अरे विभिन्न अरू अपराधजन्य क्रियाकलापमा लाग्ने, रुखो, रिसाउने आदि इत्यादि जस्तो बानी व्यवहारको विकास भएको हामी देख्छौँ। त्यसै गरी अर्को भनेको चाहिँ यसले परिवारलाई नै विखण्डन गरिदिएको छ, परिवारलाई छुट्याइदिएको छ। किनभने श्रीमान विदेश गयो, यता श्रीमती अर्कोसँग विवाह गर्यो या आफ्नो परिवार छोडेर अरूसँग गयो, अरूसँग सम्बन्ध गाँस्यो, या श्रीमती बाहिर छ श्रीमानले यहाँ अरूसँग सम्बन्ध गाँस्यो। यस्ता विभिन्न सामाजिक समस्याहरू हामी देख्छौँ है। अर्को रहेको छ विदेशमा असुरक्षा। विदेशमा बसेर काम गर्नु पनि सहज छैन। अब देशमै त हाम्रा चेलीबेटीहरू सुरक्षित रहँदैनन् भने विदेशी भूमिमा, अर्काको भूमिमा के सुरक्षित रहन्छन् त?
त्यहाँनिर ठुलो एउटा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। विदेशमा सुरक्षित वातावरण सबैतिर हुँदैन, उनीहरूले विभिन्न समस्याहरू त्यहाँनिर भोग्नुपर्छ है। त्यसैले यी सबै के भयो त? वैदेशिक रोजगारीका तिमीहरूको बेफाइदाहरू भयो। यसमा अझ थप तिमीहरूले के गर्न सक्छौ यहाँनिर? एक्लोपन है। वैदेशिक रोजगारीमा गएका हाम्रा युवाहरूलाई चाहिँ एक्लोपनले सताउँछ, जसले गर्दा उनीहरूलाई मानसिक रोग पनि देखा हुन सक्छ है। यो एउटा चाहिँ अर्को एउटा समस्या रहेको छ, यो पनि एउटा बेफाइदा हो। यी भए वैदेशिक रोजगारीका बेफाइदाहरू। अब हामी कुरो गरौँ वैदेशिक रोजगारीमा जाँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ, यानि ध्यान दिनुपर्ने पक्षहरू के के हुन्। यो चाहिँ बारम्बार परीक्षामा सोधिएको छ है। अब यसलाई हेरौँ है त, वैदेशिक रोजगारीमा जाँदाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ त? पहिलो रह्यो कानुनी प्रक्रिया पुरा गर्ने। हामीले रोजगारीमा जाँदाखेरि कानुनी प्रक्रिया पुरा गर्नुपर्छ। कानुनी प्रक्रिया अन्तर्गत के के पर्छ? म्यान पावर कम्पनीहरू आधिकारिक हो कि होइन, आधिकारिक म्यान पावर कम्पनी मार्फत मात्रै जाने है, श्रम स्वीकृति लिने है। श्रम स्वीकृति किन लिन्छ भने त्यो भयो भने नि जुन देशको लागि हामी चाहिँ जुन देशमा चाहिँ हामी वैदेशिक रोजगारीको लागि जाँदैछौँ नि, त्यो देशमा जानको लागि हाम्रो देशले अनुमति प्रदान गरेको छ कि छैन त्यो हेर्नुपर्छ। यदि हाम्रो देशले त्यो देशको लागि अनुमति प्रदान गरेको छैन भने भोलि हामी केही समस्यामा पऱ्यौँ भने हामीलाई देशले उद्धार गर्न सक्दैन, हामी हाम्रो समस्या त्यहाँ समाधान गर्न सक्दैन। त्यसैले जुन जुन देशमा चाहिँ हामीलाई अनुमति प्रदान गरेको छ हाम्रो देशले, त्यो देशमा मात्रै हामीले वैदेशिक रोजगारीको लागि जानुपर्छ है। त्यसको लागि हामीले चाहिँ श्रम स्वीकृति लिनुपर्छ है। अनि वैध पासपोर्ट र भिजा चाहिँ हामीले सुनिश्चित गर्नुपर्छ। नक्कली कागजहरू नगर्ने, सक्कली कागजहरू त्यहाँनिर चाहिँ के गर्ने त? प्रदान गर्ने है। त्यसै गरी सम्झौता यानि कन्ट्र्याक्ट, सम्झौता गर्दाखेरि हामीले एकदमै ध्यान दिनुपर्छ है, हाम्रो काम के हो, तलब कति हो, समय कति छ, के के सेवा सुविधाहरू छन्, त्यो सबै कुरा हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। सम्झौता पत्र पढेर मात्रै हस्ताक्षर गर्ने र नक्कली कागजातहरूबाट सावधान रहने। त्यहाँनिर तिमीलाई चाहिँ नक्कली कागजातहरू दिएर तिमीलाई फकाउन सक्ने सम्भावना हुन्छ। यस्ता जोखिमबाट चाहिँ हामीले बच्नुपर्छ। यो एकदमै ध्यान दिनुपर्छ है। वैदेशिक रोजगारीमा जाँदाखेरि के काम हो, कति तलब हो, के के सेवा सुविधा हुन्, कति समयसम्म काम गर्नुपर्छ, त्यो सबै कुरा चाहिँ कन्ट्र्याक्टमा मजाले पढेर अनि बल्ल हामीले चाहिँ हस्ताक्षर गर्नुपर्छ है। अर्को सिप र तालिम प्राप्त गर्ने। काम अनुसार सिपमूलक तालिम लिनुपर्छ, भाषा र संस्कृति सम्बन्धी जानकारी लिनुपर्छ, सुरक्षा सम्बन्धी तालिम लिनुपर्छ। हामी के कामको लागि जाँदैछौँ त्यो कामको हामीले तालिम चाहिँ लिनैपर्छ। सँगसँगै हामी जुन देशमा जाँदैछौँ त्यो देशको चाहिँ हामीले संस्कृति र भाषा जान्नु एकदमै महत्त्वपूर्ण छ है। किनभने भाषाको अभावमा पनि हामी त्यहाँ कैयौँ ठाउँमा समस्यामा पर्छौँ है। त्यसै गरी स्वास्थ्य र बिमाको व्यवस्था, स्वास्थ्य परीक्षण गराउनुपर्छ, वैदेशिक रोजगारको बिमा गर्नुपर्छ है। अनि आवश्यक औषधिहरू पनि हामीले साथमा राख्नुपर्ने हुन्छ, किनभने अरू ठाउँमा हाम्रो नेपालको जस्तै सहजै औषधि उपचारहरू गर्न सकिँदैन, गाह्रो हुन्छ त्यहाँनिर, हो किन? सहजै ल मलाई टाउको दुख्यो, मलाई सिटामोल दिनुहोस् भनेर उनीहरूले तिमीलाई औषधि दिँदैन। त्यहाँनिर चाहिँ हामीले चाहिँ डक्टरलाई देखाउनुपर्छ अनि बल्ल उनीहरूले औषधि दिन्छ, जुन खर्चिलो हुन्छ। त्यसैले यदि हामी चाहिँ औषधि खाने बिरामी छौँ भने हामीले आफूसँग औषधि बोकेर जानुपर्छ है। त्यसै गरी अर्को छ आर्थिक सावधानी। ऋण लिनु परेमा सोचेर मात्रै लिने। अब विदेश जानको लागि जुन ऋण लिन्छ नि, त्यो लिने बेलामा सोचेर लिने, साहुकारहरूबाट नलिने। किनभने विदेश जाने त गइहाल्छ, यहाँ घरमा बस्ने मान्छेलाई साहुकारले आएर किचकिच गरेर उनीहरूलाई चाहिँ एकदमै तनाव दिने पनि सक्छ। त्यसैले चाहिँ ऋण लिँदाखेरि चाहिँ सोचेर लिने, लिनै परे चाहिँ सुरक्षित स्रोतबाट लिने, जस्तो बैङ्कहरूबाट लिने, र पैसा पठाउँदाखेरि पनि बैङ्कहरूबाटै सुरक्षित रूपमा चाहिँ पठाउनुपर्छ, नभए ठगी हुने सम्भावना हुन्छ। त्यसैले ठगीबाट चाहिँ हामीले बच्नुपर्छ। जस्तो अहिले चाहिँ हुन्डीबाट पठाउने प्रचलन हुन्छ। अब हुन्डीबाट पठाउँदाखेरि हुन्डी चाहिँ कानुनी तरिका होइन, त्यसलाई गैर कानुनी तरिका भन्छ, इलिगल वे भन्छ। त्यसमा व्यक्ति चाहिँ संलग्न भएको हुन्छ। यदि त्यो व्यक्तिले पैसा लिएर हिँड्यो भने त तिम्रो पैसा त गयो। त्यत्रो हाम्रो चाहिँ जुन युवाहरूले मेहनत गरेर, त्यत्रो मेहनत गरेर कमाएको पैसा हुन्छ, त्यो एउटाले लिएर हिँडिदिन्छ। त्यसैले विदेशबाट पैसा पठाउँदाखेरि जहिले पनि आधिकारिक रूपमा एउटा चाहिँ हाम्रो चाहिँ वित्तीय संस्था मार्फत पठाउनुपर्छ, जसले गर्दा ठगीबाट बच्न सकिन्छ। सम्पर्क र सुरक्षा।
परिवारलाई सम्पर्क विवरण दिनुपर्छ है। मलाई यो नम्बरमा कन्ट्याक्ट गर्नु। अब अहिले त सोसियल मिडियाहरू छ, सामाजिक सञ्जाल छ, त्यसबाट चाहिँ हामी सम्पर्कमा रहन सक्छौँ। तर जहिले पनि आफ्नो परिवारसँग चाहिँ निरन्तर रूपमा सम्पर्क हुनुपर्छ, किन भन्दाखेरि त्यहाँ के भइरहेको छ भन्ने कुरा जानकारी हुन्छ है। अनि दूतावासको सम्पर्क नम्बर पनि आफूले राख्नुपर्छ। आफू जुन देशमा गएको हुन्छ त्यहाँनिर चाहिँ दूतावास हुन्छ, दूतावास नभए भने काउन्सिलर अफिसहरू हुन्छ है। त्यसको चाहिँ हामीले सम्पर्क नम्बर जहिले पनि राख्नुपर्छ। यदि भोलि भविष्यमा केही परिआयो भने, हामी समस्यामा पऱ्यौँ भने हामीले त्यहाँ सम्पर्क गरेर सहयोग माग्न सक्छौँ। समस्या परेमा सम्बन्धित निकायमा हामीले जानकारी दिनुपर्छ है। यी भए वैदेशिक रोजगारीमा जाँदाखेरि ध्यान दिनुपर्ने पक्षहरू। अब हामी कुरा गरौँ वैदेशिक रोजगारीमा देखिने प्रमुख समस्याहरू के हुन् त? विदेश गएका हाम्रा युवाहरूले कस्ता कस्ता समस्याहरू भोग्नुपर्छ त, या जाने क्रममा चाहिँ कस्ता कस्ता ठगीहरू हुन सक्छ है, त्यसलाई हेरौँ है त। ठगी र दलालको समस्या। वैदेशिक रोजगारीको नाममा कैयौँ युवाहरू ठगिएका छन्, हो कि होइन? यो चाहिँ वैदेशिक रोजगारीमा देखिएको एउटा समस्या हो। म्यान पावर कम्पनी वा दलालले बढी शुल्क लिने, सम्झौतामा भनिएको भन्दा फरक काम दिनु, नक्कली कागजातहरू बनाइदिनु आदि इत्यादि समस्या चाहिँ हामीले वैदेशिक रोजगारीमा देख्न सक्छौँ। अर्को न्यून तलब र शोषण। तोकिएको भन्दा कम तलब दिने, उहाँ गइसकेपछि यहाँ चाहिँ यति दिन्छु भन्यो, उहाँ गएपछि कम तलब दिने है। अनि लामो समयमा काम गराएर पनि ओभर टाइमको पैसा नदिने है, पासपोर्ट जफत गरेर नियन्त्रणमा राख्ने, यस्ता समस्याहरू वैदेशिक रोजगारीमा हाम्रा धेरै युवाहरूले भोगेका छन्। कम्पनीले पासपोर्टै राखिदिन्छ, अब न त्यहाँबाट निक्लेर हिँड्न सक्यो, पासपोर्ट नभएपछि त बाहिर समातिहाल्छ फेरि पुलिसले, न त्यहाँ बसेर काम गर्न सक्यो किनभने त्यहाँ शोषित भइरहेको छ। यसरी यी कारणले गर्दाखेरि हाम्रा कैयौँ युवाहरू शोषित भइरहेका छन्। सुरक्षित कार्य वातावरण है, जोखिमपूर्ण काम गर्नु, असुरक्षित कार्य वातावरण। अब काम गर्ने ठाउँ पनि असुरक्षित छ, जोखिमपूर्ण कामहरू गर्नु परेको छ, हो कि होइन? जस्तो निर्माण काममा, कारखानामा जोखिमपूर्ण काम गर्नु परेको छ। अनि दुर्घटना हुँदाखेरि पनि उचित उपचारहरू दिएको छैन, बिमाको सुविधाहरू छैन, जसले गर्दाखेरि चाहिँ हाम्रा युवाहरूले ज्यान पनि गुमाउनु पर्ने अवस्था आउँछ र कतिपय त बाकस बन्द भएर पनि फर्केर आएका छन् है। त्यसै गरी कानुनी र प्रशासनिक समस्या, भाषा नजान्दा कानुनी प्रक्रिया बुझ्न कठिन हुन्छ है। भिजा वा कागजातको समस्या देखिन्छ र गन्तव्य देशको कानुनबारे जानकारीको अभावको कारणले गर्दाखेरि पनि त्यहाँ हामी विभिन्न कानुनी समस्यामा फस्न सक्छौँ। त्यसैले चाहिँ कानुनी र प्रशासनिक समस्या पनि वैदेशिक रोजगारीको अर्को ठुलो समस्या हो। त्यही भएर त अघि मैले चाहिँ ध्यान दिनुपर्ने कुरामा चाहिँ भाषा र संस्कृति बुझेर जाने भनेको हो नि त। भाषा र संस्कृति बुझ्यो भने त त्यहाँको कानुनी व्यवस्था के रहेछ भन्ने कुरा पढेर पनि जानियो नि त, होइन? त्यसै गरी अर्को रहेको छ सामाजिक र पारिवारिक समस्या। परिवारसँग लामो समयसम्म टाढा बस्नुपर्छ है। वैवाहिक परिवार पारिवारिक सम्बन्धमा त्यसले नकारात्मक असर पनि पारिरहेको हुन्छ। बालबालिकाको हेरचाहमा समस्या हुन्छ, यता बालबालिकाहरू बिग्रिरहेका हुन्छन्, कुलतमा लागिरहेका हुन्छन्, नराम्रो सङ्गतमा लागिरहेका हुन्छन्, होइन? यो पनि वैदेशिक रोजगारीको एउटा समस्यामा हामी राख्न सक्छौँ। त्यसै गरी अर्को मानसिक तनाव, हेर त एक्लोपन हुन्छ, घरको याद आउँछ है, कामको दबाब हुन्छ, भेदभाव हुन्छ, दुर्व्यवहार हुन्छ। यी विभिन्न कारणले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारीमा गएका हाम्रा जुन युवाहरू छन् उनीहरूले मानसिक तनाव पनि भोग्नु परेको हुन्छ है। सिप र रोजगारीको असन्तुलन, अब यहाँ सिकेको सिप त्यहाँ काम लाग्दैन, हो कि होइन? जस कारणले गर्दाखेरि चाहिँ सिप अनुसारको काम पाउँदैनन्, तालिमको अभाव हुन्छ, त्यसैले जे काम पायो त्यो काम उनीहरूले गर्नुपर्ने हुन्छ है। अब यी भए वैदेशिक रोजगारीमा देखिएका प्रमुख समस्याहरू है। अब हामी कुरा गरौँ वैदेशिक रोजगारी भन्दा स्वरोजगारी नै बेस, यानि स्वदेशी रोजगारी नै बेस। अब त्यही समस्याहरू छ र त हामी स्वरोजगारी यानि स्वदेशी रोजगारी नै बेस भनेर भन्छौँ। किन हामीले चाहिँ स्वदेशी रोजगारी बेस भनेको भन्दाखेरि चाहिँ विदेश जाँदा परिवारबाट टाढा बस्नुपर्छ, स्वदेशमै काम गर्दा परिवारसँगै बस्न पाइन्छ र पारिवारिक सम्बन्ध पनि मजबुत हुन्छ। त्यसैले विदेश जानुभन्दा स्वदेशमै बसेको ठिक। त्यसै गरी विदेशमा कहिलेकाहीँ श्रम शोषण हुन्छ, जोखिम वा असुरक्षा पनि हुनसक्छ है भने स्वदेशमा आफ्नै कानुन र सामाजिक संरक्षणमा हुन्छौँ, त्यसैले स्वदेश बस्नु नै ठिक, किनभने यहाँ त हाम्रै कानुन छ, हामीलाई समाजले संरक्षण गरेको छ, होइन? त्यसै गरी स्वदेशमै काम गर्दा सिप, ज्ञान र कमाई देशको विकासमा प्रयोग हुन्छ।
विदेशमा भयो त त्यो देश मात्रै विकास हुने, तर यहीँ काम गर्यो भने त यहाँ जुन सिप ज्ञान हामीले प्रयोग गर्छौँ त्यो त हाम्रै देशको विकासमा काम लाग्यो नि त। यसले देशको अर्थतन्त्र बलियो बनाउँछ। त्यसैले स्वदेशमै काम गर्नु ठिक होइन। त्यसै गरी युवा जनशक्ति देशमै रहेर काम गर्दा उत्पादन बढ्छ, बेरोजगारी घट्छ र सामाजिक समस्या पनि कम हुँदै जान्छ, होइन? अनि विदेशमा भाषा, संस्कृति र कामको वातावरण फरक हुन सक्छ, तर स्वदेशमा यस्तो समस्या हुँदैन, जसले गर्दाखेरि चाहिँ आफ्नै देशमा काम गर्न सहज हुन्छ, सुरक्षित हुन्छ। त्यसैले यी विविध कारणले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारी भन्दा स्वदेशमै रोजगारी गरेको बेस, यानि स्वदेशी रोजगारी नै बेस। यसरी तिमीहरूलाई यदि यो प्रश्न आयो भने तिमीहरूले यही बुँदाहरूलाई चाहिँ प्रयोग गरेर आफ्नै शब्दमा यसलाई अझ व्याख्या गरेर उत्तर लेख्न सक्छौ। अब आयो हाम्रो नेपालमा रोजगारी प्रवर्धनका प्रभावकारी उपायहरू के के हुन्। अब अघि भर्खर हामीले भन्यौँ विदेशी रोजगारी भन्दा स्वदेशी रोजगारी नै बेस। अब स्वदेशी रोजगारी बेस हो भने त स्वदेशमा रोजगारको अवसर सृजना गर्नु पर्यो नि त। कसरी गर्न सकिन्छ त भन्दाखेरि चाहिँ उद्योगको विकास गर्ने, उद्यमशीलतामा विकास गर्ने है, अन्टरप्रेन्योर्स हुनु पर्यो सबै। त्यसै गरी कृषिलाई आधुनिकीकरण गर्ने, किनभने कृषिमा हामीले धेरैभन्दा धेरै रोजगार सृजना गर्न सक्छौँ। अर्को सिपमूलक शिक्षा र तालिम दिने। यदि हामीले सिपमूलक शिक्षा र तालिम दियौँ भने हामीले उद्यमशीलताको विकास गर्न सक्छौँ। सबै मानिसहरू उद्यमशील हुन थालिहाल्छन् नि। अर्को सबैभन्दा बढी रोजगार सृजना गर्ने भनेको पर्यटन क्षेत्र हो। त्यसैले पर्यटन क्षेत्रको विकास गर्ने। पर्यटन क्षेत्रको विकास गर्न हामीले चाहिँ पूर्वाधारहरू निर्माण गर्नु पर्यो। पर्यटन क्षेत्रको विकास गर्यो भने हामीले रोजगार यहीँ सृजना गर्न सक्छौँ। सबै तहको रोजगार हामीले यहीँ सृजना गर्न सक्छौँ। अर्को पूर्वाधारको विकास गर्ने। पूर्वाधारको हामीले विकास गर्यौँ भने नेपालमा हामीले लगानी पनि भित्र्याउन सक्छौँ, अनि यसले झन् रोजगारको सृजना गरेन त है। त्यसै गरी वैदेशिक लगानी आकर्षण गर्ने। अब हामीले पूर्वाधारको विकास गर्यो भने देशभित्रै देशकै नागरिकले पनि लगानी गर्छन्, साथसाथै विदेशी लगानी पनि भित्रिन्छ देशमा। र बाहिरको लगानी हाम्रो देशमा भित्रियो भने अनि रोजगारी सृजना भएन त। यहाँ आएर चाहिँ मल्टिनेसनल कम्पनीहरूले ठुल्ठुलो उद्योगहरू यहाँ खोलिदियो भने, मल्टिनेसनल कम्पनी आएर चाहिँ यहाँ उनीहरूको ब्रान्चेसहरू खोल्यो भने रोजगार सृजना भएन त। यो त कैयौँलाई चाहिँ रोजगारी सृजना दिन्छ, प्रदान गर्छ, हो कि होइन? त्यसै गरी स्वरोजगारमा प्रोत्साहन गर्ने, स्वरोजगार हुन चाहिँ प्रेरित गर्ने, सबैलाई आफ्नो व्यवसाय आफै सञ्चालन गर भनेर लगानी गर्ने वातावरण सृजना गरिदिने। त्यो भयो भने सब स्वरोजगार भयो भने त आफ्नो लागि जागिर आफै उनीहरूले चाहिँ सृजना गर्छन्, सँगसँगै अरूको लागि पनि रोजगार सृजना गरिदिन्छ। अर्को सुशासन र नीतिगत सुधार सबभन्दा बिग्रेको हाम्रो यहीँ छ। हाम्रोमा सुशासन र नीतिगत सुधार भयो, हाम्रो नीतिमा चाहिँ सुधार आयो भने हाम्रो देशमा लगानी गर्नेको कमी छैन, साथसाथै विदेशीले आएर पनि हाम्रो देशमा लगानी गर्छन्। तर यसको लागि चाहिँ हामीले हाम्रो देशमा रहेको भ्रष्टाचारलाई अन्त्य गर्ने, कानुनी शासन यानि सुशासन कायम गर्ने र हाम्रो देशमा भएको नीतिमा सुधार ल्याउने हो भने हामीले हाम्रो देशमै रोजगारीको अवसर सृजना गर्न सक्छौँ। ल त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यस भिडियोमा चाहिँ रोजगारीको बारेमा छलफल गर्यौँ है। त्यसैले हामीले जहिले पनि एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने वास्तवमा वैदेशिक रोजगारी भन्दा स्वदेशी रोजगारी नै बेस हो। यसको लागि हामीले पनि हाम्रो तर्फबाट जे हुन सक्छ त्यो कार्य गर्नुपर्छ है। विदेशमा काहीँ पनि बोटमा पैसा फल्दैन, त्यहाँ पनि हामीले दुःख गर्नै पर्छ। तर त्यही दुःख यदि हामीले हाम्रो देशमा गर्ने हो भने हाम्रो देश पनि विकास हुन्छ, हामी पनि हाम्रो परिवारसँगै बसेर उन्नति गर्न सक्छौँ। तर यसको लागि सरकारले पनि उपयुक्त वातावरण बनाउनुपर्छ। अनि बल्ल हामीले चाहिँ वैदेशिक रोजगारीलाई चाहिँ घटाउँदै हाम्रै देशमा रोजगारी सृजना गर्न सक्छौँ। ल त विद्यार्थी भाइ बहिनीहरू, आशा छ तिमीहरूलाई यो भिडियो उपयोगी हुनेछ। फेरि पनि अन्तिममा म सम्झाउँदैछु, तिमीहरू कहाँबाट यो भिडियो हेर्दैछौ मलाई कमेन्टमा जानकारी देऊ है त। ल त धन्यवाद।